नमस्कार। नमस्कार सम्पूर्णलाई नमस्कार है। ल, आज शनिबार बिहान 6 बजे साप्ताहिक परीक्षा अन्तर्गत परीक्षा सेट 9 भएको थियो है, सेट 9 भएको थियो। उक्त सेटको यहाँ मैले रिजल्ट तपाईँहरूलाई देखाइरहेको छु। टोटल धेरैजनाले गर्नु भएको छैन है, छुटपुट पनि हुनसक्छ। 118 जनाले मात्र गर्नुभएको छ। 118 जनाले अभ्यास गर्नुभएको, प्र्याक्टिस गर्नुभएको, दिनुभएको यो परीक्षामा सबभन्दा फर्स्ट हुनुभएको छ ज्ञानी लामिछाने नुवाकोटबाट हुनुहुन्छ। सेकेन्ड हुनुभएको छ 98 मार्क्स ल्याउनु भएर कविताजी महोत्तरीबाट। सेकेन्ड हुनुभएको छ 96 मार्क्स ल्याउनु भएर श्यामा सुन्दर लेख्नु भएको छ है। त्यसै गरी सेकेन्डै हुनुभएको छ 96 मार्क्स ल्याउनु भएर पवन कुमारीजी हुनुहुन्छ। र थर्ड दुईजना हुनुभएको छ 94 94 आरती कार्की र यस लेख्नु भएको छ। र बाँकी साथीहरूको नाम मैले यहाँ देखाइरहेको छु। यो रिजल्ट ग्रुपमा पनि हालिसकेको छु, तपाईँहरूले त्यसबाट तपाईँको आफ्नो मार्क्स र पोजिसन चाहिँ हेर्न सक्नुहुन्छ। ओके, ल, सो अब आजको क्वेसनको फिडब्याक सेसनतर्फ अगाडि बढौँ है। ओके, सेट 9 है। सेट 9 को पहिलो प्रश्नमा जानुभन्दा अगाडि मैले यो युट्युबमा पनि यो राख्नेछु, त्यो कारणले गर्दाखेरि यो मैले थोरै हाम्रो कक्षाको बारेमा बताउँदैछु। सेन्ट्रम एकाडेमी कन्सल्टेन्सी हेटौडा बाट सञ्चालित शिक्षक सेवा आयोग प्रथम पत्र माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह तिनै तहको तयारी कक्षा सुरु भइसकेको छ। माध्यमिक तहको पक्कै पनि विज्ञापन भइसकेको छ। यदि तपाईँहरू मावि, निमावि, प्रावि तिनै तहको कोर्समा प्रथम पत्रको कोर्समा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। क्लास सुरु भइसकेको छ। जति ढिलो ढिलो गर्नुभयो त्यति नै तपाईँहरूलाई चाहिँ समस्या हुँदै जानेछ है। त्यसैले क्लास चाहिँ अलिकति चाँडै लिनुहोला है। 9845573641 यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसमा फोन लागेन अथवा उठेन भने 9855031989 यो नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नत्र वाट्सएपमा यही नम्बर 9845573641मा वाट्सएपबाट मेसेज छोडिराख्नुहोला, हामी तपाईँहरूलाई रिप्लाई गर्नेछौँ है। कक्षा हामीले दुई टाइम चलाउने भनेकोमा अहिले बेलुका मात्र चलिरहेको छ है। बिहानको कक्षा चल्ने बेलामा तपाईँहरूलाई पक्कै पनि जानकारी गराउनेछौँ। शिक्षा खण्ड म स्वयं जीके र शिक्षा, जीके शिक्षा र आइसिटी मैले तपाईँहरूलाई सहजीकरण गर्नेछु। शिव खतिवडा सरले जीके खण्ड सहजीकरण गर्नुहुनेछ। शिक्षा खण्डका केही भागहरू सीताराम सरले सहजीकरण गर्नुहुनेछ र प्रमोद सरबाट आइक्यू हुन्छ र एकजना अर्को आइक्यू प्रशिक्षक सर मनोज सर पनि हामी उहाँलाई पनि जोड्दैछौँ है। दुईजना सरले तपाईँहरूलाई आइक्यू प्रशिक्षण गर्नुहुनेछ है। त्यसो भयो भने तपाईँहरूलाई चाहिँ दुवैजना सरको चाहिँ ट्रिकहरू चाहिँ लिन सक्नुभयो है। त्यो पनि हामी म्यानेज गर्नेछौँ। अब पहिलो प्रश्नमा जाउँ। आजको यो सेटको चन्द्रमामा पुग्ने पहिलो राष्ट्र कुन हो भन्ने प्रश्न थियो हैन। ल, सो यसको राइट एन्सर पनि तपाईँहरूलाई दिँदै जानु त। सर मोडल क्वेसन सेट फेरि गर्ने बनाइदिनुहोस् भन्नुभएको छ। ओके, मर्निङ क्लासलाई मैले अस्ति कन्ट्याक्ट गरेर शिव सरलाई क्लासको बारेमा भन्दाखेरि उहाँले ओके भन्ने कुरा चाहिँ गर्नुभएको थियो। फेरि आज उहाँले ठ्याक्कै इमर्जेन्सी काम पर्यो भन्नुभएको छ है। 1 विकको लागि काम पर्यो भन्नुभएको छ। अब 1 टु 1 विकमा चाहिँ बिहान क्लास म्यानेज नहोला भन्न पनि सकिन्न अब, किनभने त्यहाँ बिचमा मैले अरू सरहरूलाई पनि जोड्न सक्छु है। मैले कन्ट्याक्ट गरिरहेको छु। भोलिबाटै क्लास सुरु गर्ने भन्ने सोचेको थिएँ, तर भर्खरै मलाई कन्ट्याक्ट गरेर मेरो इमर्जेन्सी काम पऱ्यो भन्नुभएको छ शिव सरले। त्यसैले भोलिको क्लास चाहिँ हुँदैन, भोलि बिहान क्लास चाहिँ हुँदैन, बेलुका भइहाल्छ। अनि पर्सिबाट चाहिँ कोही कसैको क्लासहरू चाहिँ यदि आइक्यू क्लास भयो भने नि हैन, शिक्षा क्लास भयो भने पनि एउटा क्लास चाहिँ तपाईहरुलाई बिहान राख्न सके भने म तपाईहरुलाई नोटिस गर्नेछु है त। ल, चन्द्रमामा पुग्ने पछिल्लो राष्ट्र कुन हो भन्ने छ। चन्द्रमामा पुग्ने पछिल्लो राष्ट्र कुन हो? अमेरिका, रुस, जापान र भारत। ल लेख्नुहोस् त, चन्द्रमामा पुग्ने पछिल्लो राष्ट्र कुन हो? ओके, चन्द्रमामा पुग्ने पछिल्लो राष्ट्र कुन हो त? यस, जापान है। चन्द्रमामा पुग्ने पछिल्लो राष्ट्र कुन हो त भन्दा जापान हो। ओके, ल जापान। कसरी सम्झिने त? फर्मुलाबद्ध रूपमा कसरी सम्झिने भन्दा हेर्नुहोस् है। ल यसरी RC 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 AR R R C C I जा, आरसी आइजा, आरसी आइजा चन्द्रमामा जाउँ भनेर सम्झिनु पर्यो। आरसी आइजा चन्द्रमामा जाउँ भनेर सम्झिनु पर्यो है। ओके, ल अब अर्को क्वेसनमा जाउँ। ल डिटेल चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ है। अवतरण मिति 24 जनवरी 20 मा चन्द्रमामा पुगेको, 6 सेप्टेम्बर 2023 मा चाहिँ प्रक्षेपण गरिएको। ओके, ल अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 2, 8500 मिटर भन्दा अग्लो, 8500 मिटर भन्दा अग्लो हिमालमा कुन पर्दैन? 8500 मिटर भन्दा अग्लो हिमालमा कुन पर्दैन? Lhotse, Kanchenjunga, Mount K2, Cho Oyu. Lhotse, Kanchenjunga, Mount K2, Cho Oyu. 8500 metre भन्दा अग्लो हिमालमा कुन पर्दैन? ल ओके भन्नुहोस् त, 8500 मिटर भन्दा अग्लो हिमालमा कुन पर्दैन? ल पहिला सुरुमा तपाईलाई यो क्रम थाहा हुनु पर्यो। मैले के भनेको थिएँ? स क स कलम, ल स कलम सिडिएमए सिडिएमए, यसरी क्रम सम्झिनुपर्छ भनेको थिएँ मैले हैन। यसरी क्रम सम्झिनुपर्छ भनेको थिएँ। स भनेको सगरमाथा है, सगरमाथा, क कञ्चनजङ्घा, ल लोत्से। 8500 मिटर भन्दा अग्लो हिमालहरू कतिवटा छन् त भन्दा तीनवटा छन् साथीहरू है। सो अगाडिको यो स क ल भनेको यो तीनटा चाहिँ हिमाल हो है। स भनेको के हो? सगरमाथा। क भनेको कञ्चनजङ्घा, ल भनेको लोत्से। भनेपछि यो पनि राइट, यो पनि राइट है। अनि त्यसपछि अनि विश्वमा भन्यो भने चाहिँ फेरि माउन्ट केटु पनि पर्छ, त्यसैले माउन्ट केटु पनि राइट है। तर चोयु चाहिँ पर्दैन। हेर्नुहोस्, चोयुको उचाइ चाहिँ 8500 मिटरभन्दा अग्लो चारवटा विश्वमा चाहिँ चारवटा छन्। त्यो चारवटा मध्ये कुन कुन पर्छ भन्दा स कलम नेपालको तीनटा र एउटा चाहिँ पाकिस्तानको माउन्ट केटु, पाकिस्तानको माउन्ट केटु पर्दछ। यसरी चारवटा चाहिँ विश्वमा 8500 मिटरभन्दा अग्ला हिमालहरू छन्, चोयु चाहिँ नपर्ने है त। अब अर्को क्वेसनमा जाउँ। कुनै ठाउँको स्थानीय समय है 4 AM हुँदा ग्रिनविच मध्याह्न समय GMT समय 6 AM छ भने त्यस ठाउँको देशान्तर कति हुन्छ भन्ने सोधिरहेछ है। कुनै ठाउँको स्थानीय समय कति छ? ल मानौ हाम्रो यो टक्क लाएर यो बीचको भागले हामीले के भन्छौँ? GMT भन्छौँ। GMT समय कति बजिरहेछ यहाँ अहिले? 6 बजिरहेछ। हेर्नुहोस् है, 6 AM बजिरहेछ। AM भनेको के हो त भन्दा बिहानको 6 AM बजिरहेछ। अब कुनै स्थानीय समयमा कति बजिरहेछ? 4 बजिरहेछ। भनेपछि हेर्नुहोस् त, GMT भन्दा पूर्वको समय हेर्नुहोस् है, पूर्वको समय के हुन्छ? छिटो, पूर्वको समय छिटो। पश्चिमको समय के हुन्छ? पश्चिमको समय के हुन्छ? पश्चिमको समय ढिलो हुन्छ। पूर्वको समय छिटो, पश्चिमको समय ढिलो है। यहाँ 6 बजिरहेछ बीचमा चाहिँ GMT मा।
अब यहाँ 4 बजिरहेछ स्थानीय समय। अब त्यो पूर्वपट्टि पर्छ कि पश्चिमपट्टि पर्छ त्यो पत्ता लगाउनुहोस् पहिला। जीएमटी भन्दा पूर्वमा छिटो हुन्छ, पश्चिममा ढिलो हुन्छ। मानौ यहाँ पूर्वमा कति के अरे जीएमटीमा कति बजिरहेछ, 6 बजिरहेछ बिहानको। तर स्थानीय समय कुनै ठाउँको स्थानीय समय एउटा ठाउँको स्थानीय समयमा 4 बजिरहेछ। अब त्यो ठाउँ चाहिँ कता पर्छ, पूर्व कि पश्चिम? पूर्वको समय छिटो, पश्चिमको समय ढिलो। यहाँ हेर्नुहोस्, जीएमटी को समय 6 बजे भन्दा यो 4 बजे त ढिलो हो नि त। सो ढिलो भन्ने बित्तिकै अब पश्चिमपट्टि पर्यो। अब यहाँ पश्चिममा त्यो ठाउँ चाहिँ यहाँनिर पर्दो रहेछ त्यो ठाउँ है। इक्जाम्पलको लागि यहाँ परिरहेछ। यसमा कति बजिरहेछ, 4 बजिरहेछ है। यसमा कति बजिरहेछ, 4 बजिरहेछ। ओके, ल यसमा चाहिँ 4 बजिरहेछ बिहानको, भनेपछि यो ढिलो भयो। अब हामीलाई थाहा भयो पश्चिमपट्टि भनेर, पश्चिम भनेको यहाँ छ, यहाँ छ। यो इस्ट, ई भनेको इस्ट है, इस्ट पूर्व, पूर्व गलत, पूर्व गलत, पश्चिम राइट, पश्चिम राइट। यो दुईटामा एउटा राइट एन्सर हुन्छ। अझै अगाडि बढौँ, हामीले पूर्व हो कि पश्चिम हो भनेर पत्ता लगायौँ। अब हामीलाई के थाहा हुनुपर्छ, डिग्री थाहा हुनुपर्छ, कति देशान्तरमा अवस्थित छ, कति देशान्तरमा अवस्थित छ। देशान्तरलाई डिग्रीमा नापिन्छ, त्यो डिग्री पत्ता लगाउनु पर्छ अब है त। ल सो डिग्री पत्ता लगाउने कोसिस गरौँ। अब what degree पत्ता लगाउने कोसिस गरौँ। डिग्री पत्ता लगाउनको लागि सबैभन्दा पहिला तपाईँलाई यो दुईवटा समयको फरक थाहा हुनु पर्यो। 4 देखि 6 बज्दा कति घन्टाको समय फरक छ, 2 घन्टा, 2 आवर फरक छ। हेर्नुहोस् है, फरक समय निकाल्दा 2 आवर, 2 घन्टाको फरक छ है। अब 2 घन्टालाई हामीले मिनेटमा लैजाउँ, किनभने हाम्रो 1 डिग्री बराबर 1 डिग्री देशान्तर बराबर, हेर्नुहोस् है, 1 डिग्री देशान्तर बराबर 4 मिनट हुन्छ। तपाईँले पढ्नु भएको छ है, 4 मिनट हुन्छ। 1 डिग्री देशान्तर बराबर कति मिनट हुन्छ, 4 मिनट हुन्छ है। नत्र तपाईँले के गर्नुहोस् भने 15 डिग्री देशान्तर बराबर, 15 डिग्री देशान्तर बराबर 15 चौको, हेर्नुहोस् है, 1 डिग्री देशान्तरमा 4 मिनट हुन्छ भने 15 डिग्री देशान्तरमा कति हुन्छ, 15 चौको 60 मिनट हुन्छ। 60 मिनट भनेको के हो त भन्दा 1 आवर हो, 1 घन्टा हो, होइन? हो, यसरी पनि मिलाउन सक्नुहुन्छ। 1 घन्टामा 15 डिग्री हुँदो रहेछ भनेपछि 2 घन्टामा कति डिग्री हुन्छ त? अब 2 इन्टु 15 गर्नुहोस्, 15 दुना 30 डिग्री हुँदो रहेछ। 15 दुना कति हुँदो रहेछ, 30 डिग्री हुँदो रहेछ। ओके, सो यसको राइट एन्सर के रहेछ अब, 30 डिग्री। यसरी हेर्नुहोस् है, यो बुझिरहनु भएको छ नि। पहिला समयको फरक निकाल्नुहोस् है, घन्टामा आइरहेछ भने 15 डिग्री देशान्तर बराबर 60 मिनट हुन्छ। 60 मिनट भनेको 1 घन्टा हो। सो 1 घन्टा भनेको 15 डिग्री भए 2 घन्टा भनेको कति हो त, 15 दुना 30 हो। यदि ल 30 डिग्री वेस्ट यसको राइट एन्सर है। ल 20 डिभाइड बाई 4। साउन्ड आएन भन्नुभएको छ, त्यस्तो छ र साउन्ड नआउने छ र? अब अर्को क्वेसनमा जाउँ है, अर्को क्वेसनमा जाउँ। एकैछिन है त, मैले तपाईँहरूलाई एकैछिन यहाँ यो जुममा 60 जना भन्दा के अरे 100 जना भन्दा क्रस नभएको कि जस्तो लाग्यो मलाई है। धेरैजनाको फोन आइरहेछ, एकैछिन है त, म यो जुम अपडेट गरिहाल्छु। एक महिनामा महिनै पछि पैसा हालिरहनु पर्छ, सायद एक्सपायर भयो कि जस्तो लाग्यो अस्तिको महिनाको है। ओके, ल भयो है यो। ओके, अब अर्को क्वेसनमा जाउँ है त। ल अब बढ्यो साथीहरूको पार्टिसिपेन्ट्स नम्बर बढेको छ है। ल अब क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4, तलका भनाइ विचार गर्नुहोस् भनेको छ है। ल सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो भनेको छ।
सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला रौतहट हो भनेको छ। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला सर्लाही हो भनेको छ। अब यो विचार गर्ने कुन चाहिँ राइट कुन चाहिँ रङ, यसो विचार गर्नुहोस् त। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो रे? सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो कि जस्तो लागिरहेछ मलाई है, किनभने हामीले 11वटा गाउँपालिका छ है भनेको थिएँ नि। धादिङमा कतिवटा गाउँपालिका? 11वटा, 11वटा गापा छ भनेपछि यो राइट रहेछ। अर्को सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला रौतहट हो रे। स्थानीय तह भएको जिल्ला हो र सबैभन्दा बढी स्थानीय तह रौतहटमा हो? यसो विचार गर्नुहोस् त, स्थानीय तह बढी भएको सर्लाही जस्तो लाग्छ है। सो बढी स्थानीय तह भएको जिल्ला चाहिँ सर्लाही हो, यो रौतहट होइन। यहाँनिर के हुनुपर्छ? सर्लाही हुनुपर्छ। सो यो गलत रहेछ। अनि सबैभन्दा बढी नगरपालिका भएको जिल्ला चाहिँ सर्लाही भनेको छ। यो चाहिँ रौतहट हो कि, यो चाहिँ रौतहट हो। ठ्याक्कै यहाँनिर मिस्टेक भएको रहेछ, यस्तो ख्याल गर्नुपर्छ। यो पनि गलत हो है, यो पनि गलत हो। फेरि एकजनाले ल ओके। त्यसैले अर्को अब गाउँपालिका नभएको जिल्ला काठमाडौँ र भक्तपुर हो, यो राइट छ। भनेपछि यो रङ, यो रङ, 1 र 4 चाहिँ राइट, 1 र 4 राइट। अब माथिका कुन भनाइ ठिक छन् भनेको छ। माथिका 1 र 4 भनाइ मात्र ठिक छन्, अरू गलत छ। Option number C, option number D correct है यसको, अप्सन नम्बर डी करेक्ट यसको। ओके ल बुझ्नुभयो नि यो। हेरौँ न, यहाँ मैले थप जानकारी राखेको छु नेपालको भूगोलबाट। बढी स्थानीय तह भएको जिल्ला सर्लाही, 20वटा स्थानीय तह। अघिकोमा बढी स्थानीय तह भएको जिल्ला चाहिँ रौतहट भनेर उल्टो राखेको थिएँ कि, बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो, 20वटा स्थानीय तह। कम स्थानीय तह चाहिँ पूर्वी रुकुम, 3वटा मात्र स्थानीय तह। बढी गाउँपालिका भएको जिल्ला धादिङ, 11 गाउँपालिका। कम गाउँपालिका भएको चितवन मात्र एउटा, इच्छा कामना। गाउँपालिका नभएको जिल्ला 2वटा, काठमाडौँ र भक्तपुर। बढी नगरपालिका भएको जिल्ला रौतहट, 16 नगरपालिका छन्। कम नगरपालिका भएको जिल्ला 8वटा, एक एकवटा नगरपालिका छन् है। ओ म्यामु जुत्ता सोपारो भनेर हामीले पढाएको थियौँ होइन। अनि नगरपालिका नभएको जिल्ला 5वटा, ममु र हुरु। र गाउँपालिका विहीन जिल्ला भनेको काठमाडौँ र भक्तपुर, यो जान्नु पर्यो है। ओके, यिनै कुराहरू चाहिँ हामीलाई यहाँ राखेर चाहिँ क्वेसन सोधेको थियो है त। क्वेसन नम्बर 5, चितवन राष्ट्रिय निकुञ्ज तलको मध्ये कुन जिल्लालाई छुँदैन? चितवन राष्ट्रिय निकुञ्जले तलको मध्ये कुन जिल्लालाई छुँदैन? मकवानपुर, पर्सा, नवलपरासी, सर्लाही है। चितवन भनेपछि मचिपण भनेर पढ्ने भनेको थिएँ नि मैले, मचिपण, मचिपण, मचिपण। मकवानपुरलाई छुन्छ, ची चितवनलाई छुन्छ, प पर्सालाई छुन्छ है, पर्सालाई पनि छुन्छ, न नवलपरासीलाई पनि छुन्छ, मकवानपुरलाई छुन्छ। हेर्नुहोस् है, चारवटा मचिपन भनेर सम्झिने। ची चितवनलाई छुन्छ, चारवटा जिल्लालाई छुन्छ, प पर्सालाई छुन्छ र न भनेको नवलपरासीलाई छुन्छ, नवलपरासीलाई छुन्छ है। कुनलाई छुँदैन? सर्लाहीलाई छुँदैन। ओके, यसरी पनि हामीले क्वेसन सोध्छ है। हेर्नुहोस् है, चितवन राष्ट्रिय निकुञ्ज मचिपन भनेर सम्झिने। नवलपुर भनेको नवलपरासी एउटै हो है त, यसमा कन्फ्युजन हुनु भएन। क्वेसन नम्बर 6, प्रधानमन्त्रीहरूको शासनकालको आधारमा है, प्रधानमन्त्रीहरूको शासनकालको आधारमा क्रम मिलाउनुहोस् भनिरहेछ। अब कुन क्रम सही छ भनेको यो। ल यसो विचार गर्नुहोस् त, मैले सबै यो पढिनँ, यसो हेर्नुहोस् त। शासनकालको आधारमा है, शासनकालको आधारमा यसो विचार गर्नुहोस्, एकछिन चिन्तन मनन गर्नुहोस्। ल ओके, ल यहाँ हेर्नुहोस् है, म यहाँ सर देखाउँछु। सबैभन्दा पहिला यसको राइट एन्सर सी है, यसको राइट एन्सर सी। सबभन्दा पहिला मैले तपाईँलाई कसरी सम्झिने भनेर यहाँ देखाउँछु, हेर्नुहोस् त। मोहन शमशेर जबरा 2005 देखि 8 सम्म प्रधानमन्त्री बनेको मोहन शमशेर जबरा है। सो मोहन भनेको पहिलो नम्बरमा आउँछ। त्यसपछि मातृका प्रसाद कोइराला 2008 देखि 9 सम्म मातृका प्रसाद कोइराला, अनि 10 देखि 11 सम्म पनि दुई पटक कार्यकाल। तेस्रोमा टङ्क प्रसाद आचार्य 12 देखि 14 सम्म है तेस्रोमा। चौथोमा डाक्टर केआई सिंह 14 सालदेखि 14मै 14 एक वर्ष। सुवर्ण शमशेर जबरा 15 देखि 16। विश्वेश्वर प्रसाद कोइराला 16 देखि 17 है। यो भनेको चाहिँ के हो भन्दाखेरि प्रजातन्त्र स्थापनादेखि पञ्चायत व्यवस्था नभएसम्म, अर्थात् 2017 सम्मको कि पञ्चायत घोषणा चाहिँ 2017 साल पौष 1 मा भएको थियो नि त। पञ्चायत व्यवस्था आउनुभन्दा अगाडि प्रजातन्त्र स्थापना भएपछि 2007 साल फागुन 7 देखि स्टार्ट गरेर 2007 साल फागुन 7 देखि स्टार्ट गरेर 2017 पौष 1 गतेको त्यो बीचको अवधिमा चाहिँ भएका प्रधानमन्त्रीहरूको नाम हो यो। हेर्नुहोस् है, 6 जना रहेछ, 6 जना प्रधानमन्त्री बनेका रहेछ। कसरी सम्झिने? म माटके सुबी हुँ। म को हुँ त? माटके सुबी हुँ। म माटके सुबी हुँ भनेर सम्झिनु पर्यो। म माटके सुबी हुँ। म भनेको मोहन शमशेर, मा भनेको मातृका प्रसाद, ट भनेको टङ्क प्रसाद, के भनेको केआई सिंह, सु भनेको सुवर्ण शमशेर जबरा, बी भनेको विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी कोइराला है त। म माटके सुबी हुँ भनेर सम्झिनु पर्यो क्रमैसँग। म मोहन शमशेर, मा मातृका, मो मा ट टङ्क, मा टक, अनि के केआई सिंह हो। अब केआई सिंह यहाँ दिएको छैन कि, केआई सिंहवाला कतै पनि छैन नि त। टङ्क पछि केआई सिंह हो नि त, अनि सुवर्ण शमशेर हो। टङ्क र सुवर्ण शमशेर के अरे केआई सिंह र सुवर्ण शमशेर दिएको छैन, अनि बीपी कोइराला दिएको छ कि। क्रमैसँग नदिए पनि क्रम त थाहा हुनु पर्यो नि त, कुन सुरुमा आउँछ भनेर। ल, मोहन पछि टङ्क हो त होइन, मोहन पछि बीपी हो त होइन, मोहन पछि मातृका ठिक छ, मातृका पछि बीपी हो त होइन, मातृका पछि टङ्क हो। ओके, ल यो क्रम सोधेको है। म माटके सुबी हुँ भनेर सम्झिने, म माटके सुबी हुँ। क्वेसन नम्बर 7, तलका मध्ये लोप उन्मुख जातिमा कुन पर्दैन? तलका मध्ये लोप उन्मुख जातिमा कुन पर्दैन? कुसुन्डा, राउटे, मेचे, चेपाङ। ल भन्नुहोस्, तलका मध्ये लोप उन्मुख जातिमा कुन पर्दैन है? एउटा फर्मुला छ है, ल अहिले म एकैछिन म भन्छु। पहिला सुरुमा यसको एन्सर हेरौँ। अप्सन नम्बर डी करेक्ट, चेपाङ पर्दैन। लोप उन्मुख जातिमा 10वटा जाति पर्छन् है साथीहरू, 10वटा जाति पर्छन्। लोप उन्मुख आदिवासी जनजातिको लोप उन्मुख समूहमा चाहिँ 10 जातिहरू पर्छन्। कसरी सम्झिने? मेरा कुराले के गर्ने? हाँसु कि बकु। मेरा कुरा सुनेर मेरा कुराले हाँसु कि बकु, कस्तो अचम्म। मेरा कुराले हाँसु कि बकु भन्नु पर्यो। मेरा कुराले हाँसु कि बकु, मेरा कुराले हाँसु कि बकु। मे मेचे, रा राजी, कुराको कु कुसुन्डा, रा राउटे, रा दुईटा रहेछ हैन, ले लेप्चा, हा हायु, सु सुरेल, कि किसान, ब बनकरिया, कु कुसबाडिया गरेर 10वटा जातिहरू। मेरा कुराले हाँसु कि बकु भनेर यसलाई याद गर्नु पर्यो। त्यसैले त्यहाँ चे भन्ने छ त, मेरा कुराले हाँसु कि बकुमा चे भन्ने छ, चेपाङ छ, छैन। क्वेसन नम्बर 8, तल दिएका सार्क राष्ट्रमध्ये संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने चौथो सार्क राष्ट्र कुन हो? तल दिएका सार्क राष्ट्रमध्ये संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने चौथो राष्ट्र कुन हो भनिरहेछ। नेपाल, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, कुन हो? ल भन्नुहोस् त। चौथो है फेरि। ल ओके, सो यसको राइट एन्सर भनेको नेपाल। यसको राइट एन्सर भनेको नेपाल, चौथो राष्ट्र नेपाल। सार्क राष्ट्रमै, फेरि सार्क राष्ट्रमा भनेको सार्क राष्ट्रमध्ये चौथो राष्ट्र नेपाल। ओके, अब कसरी सम्झिने? अब सार्क राष्ट्रमा चाहिँ चौथो रहेछ हैन, तर विश्वमै भन्यो भने 72औं राष्ट्र साथीहरू है नेपाल। ओके, थप जानकारी हेरौँ, यसलाई कसरी सम्झिने भन्दा हेर्नुहोस् त, भारत अफ युएनओमा पाने श्री मबुबा। हेर्नुहोस् है, सार्क राष्ट्रहरू युएनओमा सदस्य बनेको क्रम सम्झिनको लागि भारत अफ युएनओमा पाने श्री मबुबा, भारत अफ युएनओमा पाने श्री मबुबा, भारत पहिलो नम्बरमा, अफ अफगानिस्तान दोस्रो नम्बरमा, युएनओमा प्रवेश गरेको भने हो, युएनओमा भनेको चाहिँ है यो मिलाउनुको लागि राखेको, तेस्रो नम्बरमा पाकिस्तान, चौथोमा नेपाल, पाँचौमा श्रीलङ्का, छैटौँमा माल्दिभ्स, सातौँमा भुटान र आठौँमा बङ्गलादेश। यसरी आठवटा सार्क राष्ट्रहरू चाहिँ यसरी चाहिँ संयुक्त राष्ट्रसङ्घमा सदस्य बनेको। सबभन्दा अन्तिम बनेको कुन रहेछ? बङ्गलादेश रहेछ। ओके, ल क्वेसन नम्बर 9, 2015मा, सन् 2015मा संयुक्त राष्ट्रसङ्घले पारित गरेको दिगो विकासका लक्ष्य अन्तर्गत कतिवटा रणनीतिक उद्देश्यहरू चाहिँ रहेका छन्? कतिवटा रणनीतिक उद्देश्यहरू रहेका छन्? 17, 169, 159 है, अनि त्यसपछि गएर 189। ल, कुन चाहिँ राइट एन्सर हो? ओके, पक्कै पनि यसको right answer option number B, 169। Okay, थप जानकारी हेरौँ। दिगो विकासको लक्ष्य तपाईँलाई थाहा छ, यो लक्ष्य प्रस्ताव गर्ने है 17वटा लक्ष्यहरू 2012 को the Rio जेनेरियोमा भएको रियो प्लस 20 सम्मेलनमा चाहिँ कोलम्बिया भन्ने देशले चाहिँ के गरेको भन्दा प्रस्ताव गरेको हो। कसले प्रस्ताव गरेको? कोलम्बिया देशले प्रस्ताव गरेको है। प्रस्ताव गरेको सो प्रस्तावलाई पारित गर्ने कहिले? 15 सेप्टेम्बर 25मा भएको संयुक्त राष्ट्रसङ्घको 70औं महासभाले 17वटा लक्ष्य चाहिँ तय गरेर पारित गरेको थियो है। र यो लक्ष्य भनेको 16 देखि 30 सम्मको लक्ष्य। दिगो विकासको लक्ष्यमा हस्ताक्षर र पारित गर्ने संयुक्त राष्ट्रसङ्घको 193 राष्ट्रहरू रहेका छन्, सदस्य राष्ट्रहरू रहेका छन् है। ओके, र दिगो विकासको लक्ष्य कहिलेबाट लागू भन्यो भने 2016 जनवरी 1बाट 2030 डिसेम्बर 31 सम्म चाहिँ यो अगाडि बढ्ने छ। र दिगो विकासको लक्ष्य कुन सिद्धान्तमा आधारित छ? The future we want भन्ने सिद्धान्तमा आधारित छ। The future we want भन्ने सिद्धान्तमा आधारित छ। दिगो विकासको जम्मा लक्ष्य कति? 17, 169वटा चाहिँ परिमाणात्मक उद्देश्य वा गन्तव्यहरू चाहिँ छन् भनेर हामीले सम्झिन्छौँ। 10, स्थापना मितिको आधारमा राजमार्गको क्रम मिलाउनुहोस् भनेको छ। त्रिभुवन राजमार्ग, महेन्द्र राजमार्ग, यो यसो सर हेर्नु है तपाईँले, यो सबै अब मैले यहाँ पढेर साध्य छैन है। ल, स्थापना कालको आधारमा है, स्थापना कालको आधारमा तपाईँले क्रम मिलाउनु पर्यो। ल ओके, सो अब यहाँ हेर्नुहोस् है, सबभन्दा पुरानो राजमार्ग तपाईँहरू सबैलाई थाहा छ। सबभन्दा पुरानो राजमार्ग कुन हो त भन्दा त्रिभुवन राजमार्ग, त्रिभुवन राजपथ है, सबभन्दा पुरानो। ल, सो त्रिभुवन भनेको सुरुमा आउनुपर्छ एक नम्बरमा। यो महेन्द्र आयो गलत, महेन्द्र आयो गलत, यहाँ त्रिभुवन, यो दुईवटा गलत। अब ए र डीमा हामी चुज गर्छौँ है त। त्रिभुवन राजमार्ग भनेको 2013 सालमा स्थापना भएको है, 2013 सालमा स्थापना भएको। त्यसपछिको भनेको चाहिँ महेन्द्र भनेको त 20 सालमा स्थापना भएको है, के अरे 22 सालमा स्थापना भएको महेन्द्र भनेको होइन। अरण्यको भनेको चाहिँ 20 सालमा स्थापना भएको। अब कुन चाहिँ अगाडि आउँछ, 20 कि 22 आउँछ? 20 कि 22? महेन्द्र आउँछ कि अरण्यको आउँछ? ल भन्नुहोस्। महेन्द्र चाहिँ 2022 सालमा, अरण्यको राजमार्ग चाहिँ 2020 सालमा। कुन चाहिँ सुरुमा आउँछ? अरण्यको चाहिँ सुरुमा आउँछ। त्यसैले 2013 सालको यो 2020 सालको, अनि महेन्द्र राजमार्ग चाहिँ 2000 कति सालको त? 22 सालको है। यसरी। अनि पृथ्वी राजमार्ग भनेको 2024 साल, 24 सालबाट सुरु भएर अब कम्प्लिट भएको चाहिँ अब यो 32मा कम्प्लिट भएको भनेर हामीले भन्न सक्छौँ। त्यसैले कुन चाहिँ राइट रहेछ? अप्सन नम्बर डी चाहिँ राइट रहेछ। कहिलेकाहीँ हामीले यसरी पनि सोध्छ है त। ल ओके, अब अर्को क्वेसनमा जाउँ। कुन जोडा गलत छ? गलत जोडा कुन हो? अब यहाँ हेर्नुहोस्, यो विज्ञानका विभिन्न शाखाहरू दिएको छ। मौरी पालन सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई एपिकल्चर भनिन्छ, हो, राइट। रेशम खेती सम्बन्धीको विज्ञानलाई सेरिकल्चर भनिन्छ, हो, यस, यो पनि राइट। माछा पालन सम्बन्धी चाहिँ विज्ञानलाई पिसिकल्चर भनिन्छ, यो राइट, यस, यो पनि राइट। अनि यो फलफुल उत्पादन भनेको बायोफ्लक रे, हो त? फलफुल उत्पादन भनेको बायोफ्लक हो र भने कि होइन जस्तो लागिरहेछ। सो यो गलत, अप्सन नम्बर सी चाहिँ गलत। अनि यो बायोफ्लक भनेको के हो भन्नु होला। बायोफ्लक भनेको के हो त? माछा पालन, माछा पालन नै हो कि यो बायोफ्लक भनेको पनि है, माछा पालन। यो बायोफ्लक भनेको पनि के हो त भन्दा माछा पालन नै हो। पहिलो एकचोटि क्वेसन आएको थियो नि, बायोफ्लक केसँग सम्बन्धित छ भनेर आएको थियो, माछा पालनसँग सम्बन्धित छ है बायोफ्लक। क्वेसन नम्बर 12, वैज्ञानिकको पनि वैज्ञानिक भनेर, वैज्ञानिकको पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ? वैज्ञानिकको पनि वैज्ञानिक माइकल फराडे है, Michael Faraday, Archimedes, Albert Einstein, Thomas Alva Edison. ल भन्नुहोस्, वैज्ञानिकको पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ? हेर्नुहोस् है, अब त्यहाँ तपाईँलाई चाहिँ कन्फ्युजन हुनसक्छ। वैज्ञानिकको पनि वैज्ञानिक, वैज्ञानिकको पिता, विज्ञानको पिता, वैज्ञानिक आविष्कारका पिता जस्ता विभिन्न नाम छन् है। यसको राइट एन्सर चाहिँ Thomas Alva Edison, Thomas Alva Edison है। ओके, थोरै हेरौँ, कन्फ्युजन नहोस्। विज्ञानको पिता भन्यो भने, विज्ञानको पिता भन्यो भने आइन्स्टाइन, विज्ञानको पिता भन्यो भने आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइन। विज्ञानको पिता चाहिँ अल्बर्ट आइन्स्टाइन। वैज्ञानिकको पिता, वैज्ञानिकको पनि वैज्ञानिक, वैज्ञानिकको पिता, वैज्ञानिकको पनि वैज्ञानिक भन्यो भने चाहिँ थोमस एल्भा एडिसन। उनले 1019वटा के त भन्दा आविष्कारहरू गरेर, सबैभन्दा धेरै धेरै आविष्कारहरू गरेर चाहिँ वैज्ञानिकको पनि पिता, वैज्ञानिकको पनि वैज्ञानिक बन्न सफल भएका थिए है। ल, अनि वैज्ञानिक आविष्कारका पिता भनेको पनि थोमस एल्भा एडिसन। किन? 1019वटा के त भन्दा आविष्कारहरू, धेरैभन्दा धेरै आविष्कार गरेर चाहिँ के त थोमस अल्भा एडिसनले आफ्नो नाम वैज्ञानिक आविष्कारका पिताको रूपमा चाहिँ राखेको छ। क्वेसन नम्बर 13, दीर्घकालीन सोच 2101 सम्मका नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ? ल भन्नुहोस्। 0.601 है, 0.601, त्यसपछि 0.602, 0.624, 0.76। ल भन्नुहोस्, यसको राइट एन्सर के हुन्छ? ओके, सो यसको right answer option number D, 0.76, 0.76 हो। ओके, मानव विकास सूचकाङ्क दीर्घकालीनमा 0.76 पुर्याउने लक्ष्य राखेको छ। र तपाईँहरूलाई अवगत रहोस्, 2023-24 को प्रतिवेदन अनुसार नेपाल चाहिँ 146औं स्थानमा रहेको छ दिगो विकासको प्रतिवेदनमा, के अरे मानव विकासमा है, फेरि दिगो विकास भनिन्छ, मानव विकास सूचकाङ्कमा 146औं स्थानमा नेपाल छ। कति सूचकाङ्क छ त? 0.601 छ, हालको चाहिँ 0.601 है। ल 14, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? ल भन्नुहोस्। मङ्सिर 1 है, मङ्सिर 1, मङ्सिर 9, अनि त्यसपछि मङ्सिर के अरे माघ 1, माघ 9। राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? ल लेख्नुहोस्, लेख्नुहोस् सबैजनाले। ओके, यसको राइट एन्सर माघ 1। राष्ट्रिय योग दिवस अस्ति भर्खरै माघ 1 मा योग दिवस मनाइएको सबैलाई थाहा छ, माघ 1 है। राष्ट्रिय योग दिवस चाहिँ माघ 1 मा मनाइन्छ। र राष्ट्रिय योग दिवस 2081 है, 81 भनेको चाहिँ दशौं राष्ट्रिय योग दिवस हो है, योग दिवस हो।
10औं राष्ट्रिय योग दिवस हो। कति हो भन्यो भने 10औं, 81 सालको चाहिँ 10औं योग दिवस हो। र यसको नारा, 81 को नारा है, अस्ति भर्खर मनाएको 81 को नारा चाहिँ स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिको लागि योग, विश्व शान्तिको लागि योग है। ल, यसरी चाहिँ हेर्नु पर्यो। स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिको लागि योग है। स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिको लागि योग भन्ने नाराका साथ 2081 माघ 1 गते 10औं राष्ट्रिय योग दिवस चाहिँ मनाइयो। ल, अब 15 नम्बर क्वेसनमा फेरि त्यही दिवसै रहेछ है। ल, 81 वैशाख 15 मा मनाइएको राष्ट्रिय चिया दिवस 2081 कतियौं चिया दिवस रहेको छ? कहिलेकाहीँ हामीले यस्तो क्वेसन पनि आउँछ कि है, कतियौं भनेर पनि सोध्न सक्छ है दिवसहरूमा। यो समसामयिकबाट आएको प्रश्न हो। ल, कतियौं होला? 25, 26, 27 हैन, अनि 28। ओके, सो यसको राइट एन्सर रहेको छ 28औं है त, 28औं। ओके, 28औं। थप जानकारी हेरौँ। वैशाख 15 राष्ट्रिय चिया दिवस 2054 देखि मनाउन थालिएको। 2081 को नारा कृषि, पर्यटन र औद्योगिकरण, नेपाल चियाको दिगो बजारीकरण है। कृषि, पर्यटन र औद्योगिकरण, नेपाली चियाको दिगो बजारीकरण भन्ने नाराका साथ 2081 वैशाख 15 मा के गरेको भन्दा 28औं चिया दिवस चाहिँ मनाइएको। र चियाको लागि प्रख्यात जिल्ला कुन हो भन्दा चियाको लागि प्रख्यात जिल्ला कुन हो त? इलाम। कफीको लागि कुन हो भन्यो भने कफीको लागि चाहिँ कुन हो त भन्दा कफीको लागि गुल्मी है, गुल्मी। चियाको लागि चाहिँ इलाम। ल, क्वेसन नम्बर 16 मा जानुभन्दा अगाडि फेरि पनि मैले जानकारी गराएँ, सेन्ट्रम एकाडेमी कन्सल्टेन्सीबाट शिक्षक सेवा आयोग प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह तिनै तहको कक्षा प्रथम पत्र कक्षा सुरु भइसकेको छ है। प्राथमिक तहको रेकर्डेड क्लास पनि उपलब्ध छ। यदि तपाईँहरू अहिले नै क्लास लिन चाहनुहुन्छ भने है, रेकर्डेड क्लास उपलब्ध छ। कोर्स चेन्ज हुन्छ हुँदैन त्यो पछि नै थाहा हुन्छ है, तर मेरो विचारमा चाहिँ कोर्स अलिकति चेन्ज भएर आउँछ कि जस्तो लाग्छ। यदि तपाईँहरू अहिलेदेखि नै तयारी गर्न चाहनुहुन्छ भने त्यो क्लास पनि लिन सक्नुभयो। नभए पहिलो पत्रको कक्षा सुरु भइसकेको छ, मावि, निमावि, प्रावि तिनै तहको कक्षा सुरु भइसकेको छ। कक्षाको कोर्सको फुल पेमेन्ट चाहिँ 2500 मा तपाईँहरूले चाहिँ पढ्न सक्नुभयो। कक्षाको डिटेल विशेषता तपाईँहरूले यहाँ हेर्न सक्नुभयो। कक्षा सहजीकरण गर्ने सरहरूको नाम मैले अगाडि पनि भनिसकेको छु। कन्ट्याक्ट गर्ने नम्बर है 9845573641। अब ढिलो गर्नु भएन है, क्लास चाहिँ तुरन्त लिएर चाँडै लिएर तपाईँहरूले क्लास लिन के अरे तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। 16 नम्बर, शरीरको विकासको लागि भोजन आवश्यक भए जस्तै सामाजिक विकासको लागि शिक्षाको आवश्यक पर्छ, यो भनाइ कसको हो? शरीरको विकासको लागि भोजन आवश्यक भए जस्तै सामाजिक विकासको लागि शिक्षाको आवश्यक पर्छ, यो भनाइ कसको हो? ल, यसको राइट एन्सर के हो त भन्दा जोन डिवे। जोन डिवे, जोन डिवे र जोन लकमा झुकिनु होला, यसलाई सम्झिनुहोस्, यसरी सम्झिनुहोस्। ओके, एकजना साथीले के भन्नुभयो भने भोजनको बी अनि डिबेको बी भनेर बिबी भनेर पनि सम्झिनु भएको छ। ठिक छ, यसरी पनि याद गर्न मिल्यो। हेर्नुहोस् त, यो दुईटा उस्तै उस्तै छ कि, 13 नम्बर र 14 नम्बर उस्तै उस्तै छ। बोट बिरुवाको विकास गोडमेलबाट हुन्छ भने मानिसको विकास शिक्षाबाट हुन्छ। शरीरको विकासको लागि भोजन आवश्यक परे जस्तै सामाजिक विकासको लागि शिक्षाको आवश्यक पर्छ। दुईटा उस्तै उस्तै छ, नाम पनि उस्तै उस्तै छ कि, जोन लक र जोन डिबेको परिभाषा हो कि कुन चाहिँ जोन डिबेको कुन चाहिँ जोन लकको हो भनेर सम्झिनको लागि हेर्नुहोस् है।
गोडमेल भनेपछि गोडमेल गरेपछि के गर्ने? गोडमेल गरेपछि प्लास्टिकले छोपेर राख्नुपर्छ, लक गर्नुपर्छ, नत्र के हुन्छ है, टक्क पानी लगाएर लक गरेर राख्नुपर्छ, नत्र सुक्खा हुन्छ फेरि हैन, कडा हुँदै जान्छ। सो लक गरे के अरे गोडमेल गरेपछि लक गर्ने। गोडमेल भन्ने शब्द आयो भने लक, जोन लक भनेर सम्झिन सक्नुभयो। अनि अर्को त भोजनको बी, डिबेको बी है, अथवा सिधै उस्तै उस्तै खालको दुईवटामा एउटा जोन लक भएपछि अर्को जोन डिबे भइहाल्यो, यसरी पनि सम्झिन सक्नु। यसको राइट एन्सर जोन डिबे। 17, तलका मध्ये उत्तर बाल्य अवस्थाको विकासात्मक कार्य कुन हो? उत्तर बाल्य अवस्थाको विकासात्मक कार्य कुन हो? ल ल भन्नुहोस् त। उत्तर बाल्य अवस्थालाई के भन्छ भने समूह उमेर भन्छ। समूह उमेर, बाल समूहको उमेर, ग्याङ एज भन्छ। ग्याङ समूह कसको बनाउँछ? दौतरी समूहका साथीहरूको बनाउँछ। त्यसैले अप्सन नम्बर ए नै बेस्ट अप्सन हो है त। ल, अप्सन नम्बर ए नै यसको बेस्ट अप्सन हो। क्वेसन नम्बर 18, शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त बमोजिम कुनै प्राणीलाई है घन्टीको आवाजसँगै खाना दिँदा र्याल निकाल्यो। त्यसपछि खाना नदिकन घन्टीको आवाज मात्र सुनाउँदा समेत र्याल निकाल्यो। यसलाई सिकाइको भाषामा के भनिन्छ? हेर्नुहोस् त, के भनिन्छ? उद्दीपक विभेदीकरण, उद्दीपक सामान्यीकरण, सहज क्रिया, स्वाभाविक प्रतिक्रिया। यदि यहाँ हेर्नुहोस् है, घन्टीको आवाजसँगै खाना दिँदा, खाना नदिकन घन्टी मात्र बजाउँदा पनि र्याल निस्क्यो। खाना दिँदा र्याल, खाना र्याल, घन्टी बजाउँदा पनि र्याल निस्क्यो। यो भनेको के हो त? खाना र घन्टी छुट्टा छुट्टै हो भने भए त र्याल निस्किँदैन थियो नि त। छुट्टा छुट्टै भनेको विभेद गर्नु, छुट्याउनु गलत। एउटै हो है, घन्टी पनि खानै हो है, घन्टी बज्ने बित्तिकै खानै आइपुग्छ है, खानै आउँछ है भनेर र्याल निकाल्नु, अर्थात् सामान्यीकरण गरेको त्यो भनेको है। अप्सन नम्बर बी करेक्ट, सामान्यीकरण। ओके, ल, सामान्यीकरण भनेको एउटा चिजमा जानेको कुरा अर्को ठाउँमा त्यही नै हो भनेर लागू गर्नु, प्रयोग गर्नु। ओके, ल, अब क्वेसन नम्बर 19, निकट दुरुस्ता दूरी भन्दा पनि मिल्छ है। प्रोक्सिमो डिस्टल नियम केसँग सम्बन्धित छ? सिकाइको नियम, वंशानुगत नियम, मानव विकासको नियम अनि व्यवहारगत नियम, कुन होला? ओके, यसको राइट एन्सर मानव विकासको नियम। मानव विकासको नियम। मानव विकास कसरी हुन्छ? शिरबाट, सुरुमा शिरको विकास भएर पाउतिर जाने हो कि अथवा शरीरको केन्द्रीय भाग है, यो बच्चा हो भने यो बच्चाको पहिला टाउको ठुलो हुने अनि शिरबाट पाउतिर जाने हो कि विकास, अथवा पहिला केन्द्रीय भाग, बीचको भाग केन्द्रीय भाग हुने अनि केन्द्रबाट छेउतिर अर्थात् खुट्टातिर जाने हो कि के हुने हो भन्ने सम्बन्धमा चाहिँ दुईवटा नियम प्रतिपादन भएको छ अर्नोल्ड ग्यासेलले। एउटा शीर्षपथ नियम, अर्को निकट दूरीको नियम। शीर्षपथ नियम भनेको यो अनुसार चाहिँ शीर्ष भनेको शिर हो, टाउको हो। विकास शिरबाट पाउतिर जान्छ, अर्थात् सुरुमा टाउको विकास हुन्छ भन्छ। निकट दूरीको नियममा चाहिँ विकास चाहिँ शरीरको केन्द्रबाट गोडातिर हुन्छ भन्छ। त्यसैले सुरुमा कुन ठुलो हुन्छ? पेट ठुलो हुन्छ भन्छ। अर्थात् पेटभित्र भएको आन्तरिक अङ्गहरूको चाहिँ के त भन्दा पहिला सुरुमा विकास हुन्छ, त्यसपछि मात्र हात गोडाको चाहिँ विकास हुन्छ भन्छ। यो दुईवटा नियम जान्नुहोला। 20, अभ्यास र प्रयासबाट आउने विकासलाई सिकाइ भनिन्छ। यस परिभाषा दिने व्यक्ति को थिए? अभ्यास र प्रयास, एउटा प्र, अर्को अ। प्र भनेको प्रधानाध्यापक, विद्यालयको हेड सर अथवा हेडम्यान है। हेडम्यान प्राय पढाउँदैनन्, हेडम्यानले, हेडमिस के अरे सरले के गर्छन्, सबैतिर चाहिँ यसो सुपरभिजन गर्दै निरीक्षण गर्दै हिँड्छ, अर्थात् यसो हल्लिँदै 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 निरीक्षण गर्दै हिँड्छ। हल्लिनु भनेको के हो त? हर्लक हो। So right answer option number B, Hurlock. Question number 21, स्थानीय पाठ्यक्रम र राष्ट्रिय पाठ्यक्रम बीच कुन कुरा दुवैमा मिल्ने हुन्छ? स्थानीय र राष्ट्रिय पाठ्यक्रम कुन दुवैमा मिल्ने हुन्छ अरे? उस्तै उस्तै मिल्नु पर्यो कि ल हेर्नुहोस् है, पाठ्यक्रमको अवयव, आवश्यकता, निर्माणकर्ता, प्रमाणीकरण गर्ने तह, मिल्दोजुल्दो चाहिँ छान्नु पर्यो भाइ। आवश्यकता मिल्छ, स्थानीय पाठ्यक्रमले स्थानीय आवश्यकता मात्र के गर्छ भन्दा यसले समेट्छ। केन्द्रीय राष्ट्रिय पाठ्यक्रमले केन्द्रको आवश्यकता मात्र समेट्छ, अर्थात् समग्रमा सबै ठाउँको आवश्यकता समेट्छ। आवश्यकता मिलेन, समान भएन, दुवैमा मिल्ने भएन। निर्माणकर्ता, स्थानीय पाठ्यक्रम स्थानीय तहले बनाउँछ, राष्ट्रिय पाठ्यक्रम पाठ्यक्रम विकास केन्द्रले बनाउँछ, मिल्यो? निर्माणकर्ता पनि एउटै भएन, मिलेन। प्रमाणीकरण गर्ने तह पनि फरक छ है। प्रमाणीकरण गर्ने र स्वीकृत गर्ने स्थानीय पाठ्यक्रम स्थानीय तहले हो, राष्ट्रिय पाठ्यक्रम चाहिँ प्रमाणीकरण गर्ने स्वीकृत गर्ने नेपाल सरकार हो। भनेपछि मिल्यो त? त्यो पनि मिलेन। भनेपछि कुन चाहिँ मिल्यो? पाठ्यक्रमको अवयव चाहिँ एउटै हो। पाठ्यक्रमको अवयव भनेको पाठ्यक्रमको तत्त्व कुन कुन हो? उद्देश्य, विषयवस्तु है, उद्देश्य, विषयवस्तु, सामग्री अनि क्रियाकलाप। उद्देश्य, विषयवस्तु, क्रियाकलाप अनि मूल्याङ्कन। ल यसरी राखेको छ, उद्देश्य, विषयवस्तु, क्रियाकलाप अनि मूल्याङ्कन है त। क्वेसन नम्बर 22, कार्य सम्पादन मूल्याङ्कन गर्न सक्ने क्षमता शिक्षकको कुन सक्षमतामा पर्छ? कार्य सम्पादन मूल्याङ्कन गर्न सक्ने, ल भन्नुहोस्। निरन्तर सिकाइ र पेसागत विकास, सहकारी र सञ्चार, विधि तथा तौर तरिका, सूचना तथा सञ्चार प्रविधिको ज्ञान। कार्य सम्पादन मूल्याङ्कन भनेको वर्षै पछि कार्य सम्पादन मूल्याङ्कन गर्दै एक्सन रिसर्च बनाउनु, त्यो भनेको के हो त? निरन्तर सिकाइ हो साथी, निरन्तर सिकाइ र पेसागत विकास। यो चाहिँ हाम्रो शिक्षकको सक्षमता 8वटा छ, त्यो 8वटा सक्षमताबाट आएको प्रश्न हो। ओके, हेर्नुहोस् त यहाँ 8वटा सक्षमताबाट आएको प्रश्न है। ल, विविवासी, सनिकासु, विषयवस्तुको ज्ञान, शिक्षण विधि र तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण सम्बन्धी ज्ञान, सञ्चार सहकार्य सम्बन्धी ज्ञान, हैन, निरन्तर सिकाइ र पेसागत विकास, कानुनी आधार र पेसागत आचार संहिता, सूचना तथा सञ्चार प्रविधि, 8वटा सक्षमता। क्वेसन नम्बर 23, साप्ताहिक कार्यतालिका निर्माण गर्दा मुख्य गरी केलाई आधार मान्नुपर्छ? साप्ताहिक कार्यतालिका भनेको के हो त? रुटिन हो साथीहरू है। कुन पिरियडमा कुन शिक्षक चाहिँ कुन कक्षामा कुन विषय पढाउन जाने भनेर बनाउने चाहिँ साप्ताहिक कार्यतालिका रुटिन हो। यो रुटिन के को आधारमा बनाउनु पर्छ? वार्षिक कार्यतालिका, पाठ्यभार वा पाठ्य घण्टा, वार्षिक शैक्षणिक योजना अनि दैनिक पाठ्य योजना। मलाई त के लागिरहेछ भने यो साप्ताहिक कार्यतालिका बनाउँदाखेरि त पाठ्यभार हेर्नुपर्छ जस्तो लाग्छ है। पाठ्यभार, अब अहिले पाठ्यभार भन्दैन, पाठ्य घण्टा भन्छ है। सो कुन चाहिँ राइट हो त अब? यसको राइट एन्सर पाठ्य घण्टा हो। पाठ्य घण्टा हेरेर रुटिन बनाउनु पर्छ क्या साथीहरू। कार्यतालिका बनाउनु हेरेर किन बनाउनु? कार्यतालिका भनेको त विद्यालयको एक वर्षमा गर्ने काम हो, एक वर्षमा चाहिँ गर्ने कामको चाहिँ आधारमा बनाउनु पर्छ त, अपरेसनल क्यालेन्डरको आधारमा होइन नि त। पाठ्यभार तथा पाठ्य घण्टा विशेष गरी है त। ल, क्वेसन नम्बर 24, राष्ट्रिय शिक्षा दिवस 2080 को आदर्श वाक्य तलको मध्ये कुन हो? राष्ट्रिय शिक्षा दिवस 2080 को आदर्श वाक्य तलको मध्ये कुन हो? ल भन्नुहोस् कुन होला? ल, 80 सालको भनेको चाहिँ पहिलो राष्ट्रिय शिक्षा दिवस चाहिँ असोज 1 मा मनाउनु पर्छ भनेर, फेरि असोज 2 बाट मनाउनु पर्छ भनेर 2080 साल है, 80 सालबाट चाहिँ के गरेको भन्दा निर्णय गरेको है। 80 सालबाट राष्ट्रिय शिक्षा दिवस चाहिँ असोज 2 मा मनाइन्छ। सो राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ भने असोज 2 मा। 80 को नारा के रहेछ? समावेशी र सिपमूलक शिक्षा, स्वदेशमै युवा राष्ट्रको इच्छा, अप्सन नम्बर ए। ओके, ल 25, विद्यालय शिक्षामा विपद व्यवस्थापनले अपेक्षा गरेको प्रमुख उद्देश्य के हो? विपद व्यवस्थापनले अपेक्षा गरेको प्रमुख उद्देश्य के हो? विपद व्यवस्थापन किन गरिन्छ? मेन के को लागि गरिन्छ? जस्तै भूकम्प आयो अथवा के आयो, कोरोना आयो हैन, अब के गर्ने? पढाइ त ठप्प भयो, अब के गर्ने? विपद व्यवस्थापन गर्ने, अर्थात् जुमबाट पढाउने हैन है, अनलाइनबाट पढाउने, घर घरमा गएर पढाउने, घुम्ती शिक्षण गर्ने है। के को लागि त यो?
यो चाहिँ सिकाइलाई निरन्तरता दिनको लागि, अप्सन नम्बर 1 करेक्ट। सिकाइलाई के गर्नको लागि? निरन्तरता दिनको लागि है। वैकल्पिक जनशक्ति व्यवस्थापन हो र भने है, सिकाइ निरन्तरता गर्नको लागि है त। 26, सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ, हेर्ने तथा सुन्ने क्षमता, उमेर, प्रकाश, हावा आदिलाई व्यवस्थित गर्नु कस्तो कार्य हो? कति सजिलो? विद्यार्थी व्यवस्थापन, शिक्षण विधि व्यवस्थापन, विद्यालय व्यवस्थापन, कक्षाकोठा व्यवस्थापन है। यो भनेको के हो त? कक्षाभित्रका व्यवस्था गर्नु हो है। सो अप्सन नम्बर डी, कक्षाकोठा व्यवस्थापन। 27, स्थानीय पाठ्यक्रमका सम्बन्धमा तल दिएका मध्ये कुन भनाइ सही छैन? कुन भनाइ सही छैन स्थानीय पाठ्यक्रमको विषयमा है? स्थानीय पाठ्यक्रम सान्दर्भिक हुन्छ, राइट। विषय विज्ञ विशेषज्ञद्वारा निर्माण गर्ने पाठ्यक्रम हो कि? यसो हेरौँ है त। समाज सापेक्ष, समाजमा जे जल्दो बल्दो छ त्योसँग सम्बन्धित हुन्छ, यो राइट। र आवश्यकतामा आधारित, समाजमा के आवश्यक छ त्योसँग सम्बन्धित छ, यो पनि राइट। अप्सन नम्बर बी चाहिँ मिलेन। किन? विषय विज्ञ भन्दा पनि त्यहाँ स्थानीय स्तरका व्यक्तिहरूबाट निर्माण हुन्छ कि। विषय विज्ञ व्यक्ति केन्द्रबाट खोजेर ल्याएर स्थानीय पाठ्यक्रम बनाउने होइन नि त। स्थानीय पाठ्यक्रम जुन ठाउँको चाहिँ बनाउन खोजिरहेको छ त्यो ठाउँको व्यक्ति सहभागी भएर चाहिँ स्थानीय पाठ्यक्रम निर्माण हुन्छ। 28, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 60 देखि 70 सम्म बी ग्रेड प्रदान गर्ने व्यवस्था गरिएको छ भने त्यसलाई कसरी व्याख्या गरिएको छ? सन्तोषजनक, अति उत्तम, उत्तम, उत्कृष्ट। यो त सजिलो क्वेसन रहेछ। भेरी गुड होइन, गुड मात्र है त, उत्तम मात्र, गुड, उत्तम। हेरौँ त, 35देखि 0देखि 35सम्म एनजी अवर्गीकृत, 35 र 40, 35 र 40को बिचमा डी आधारभूत, 40 र 50को बिचमा ग्राह्य एक्सेप्टेबल, 50 र 60को बिचमा सेटिस्फ्याक्टरी सन्तोषजनक, 60 र 70को बिचमा उत्तम गुड, 70देखि 80को बिचमा उत्कृष्ट भेरी गुड, 80देखि 90को बिचमा अति उत्तम एक्सलेन्ट, 90 र सोभन्दा माथि सर्वोत्तम है, आउटस्ट्यान्डिङ। 29, मामला अध्ययनको प्रमुख उद्देश्य तलको मध्ये कुन हो? मामला अध्ययनको प्रमुख उद्देश्य कुन हो? मामला अध्ययन भनेको केस स्टडी है, घटना अध्ययन पनि भन्छ यसलाई। त्यसको प्रमुख उद्देश्य के हो ल भन्नुहोस् त? शिक्षकको पेसागत विकास गर्नु, समस्याको समाधान गर्नु है, समस्याको के त भन्दाखेरि समाधानको लागि उपायहरू अवलम्बन गर्नु, समस्याको कारण पत्ता लगाई सुझाव दिनु। ल ओके, सो यसको राइट एन्सर भनेको अप्सन नम्बर डी, समस्याको कारण पत्ता लगाएर सुझाव दिनु है। केस स्टडीले प्राय केस स्टडी गरेपछि सुझाव दिने काम गरिन्छ, समस्याको कारण पत्ता लगाएर सुझाव दिनु है त। 30, सिकारुहरूलाई समुदायमा रहेका मानिससँग अन्तर्क्रिया गराउँदा कक्षा कोठाभित्रको भाषिक विविधता सम्बोधन तथा व्यवस्थापन गर्ने पक्षमा टेवा पुग्दछ, हो र? पक्कै हो। समुदायमा रहेका मानिससँग चाहिँ अन्तर्क्रिया गरायो भने भाषिक विविधतामा सम्बोधन हुन्छ अरे है। ल अब तपाईँले यहाँ कुन चाहिँ राइट हो भनेर मिलाउनु पर्यो है त। कुन पक्षले टेवा पुर्याउँछ? भाषिक विविधता सम्बोधन तथा व्यवस्थापन गर्ने कुन पक्षमा टेवा पुग्छ? भाषिक आत्मसातकरण, भाषिक सशक्तिकरण, भाषिक सामाजिकरण अनि भाषिक अनुकूलन। ओके, सो यसको ठ्याक्कै तपाईँलाई चाहिँ यहाँ अन्तर्क्रिया गरेर भनिरहेछ होइन है, समाजमा भनेको चाहिँ फेरि समुदायको होइन। सो यो चाहिँ आत्मसातकरण पनि होइन है, सशक्तिकरण भन्ने त हुँदै भएन, अनुकूलनले पनि मिलेन होइन। ल सामाजिकीकरण, भाषिक सामाजिकरण है त। 31, दैनिक पाठ्ययोजना निर्माण गर्दा कक्षा कोठामा गरिने क्रियाकलापको क्रम निर्धारणमा तलको मध्ये कुन कार्यलाई सबैभन्दा पहिलो राख्नुपर्छ? सुरुमा के गर्ने? हाम्रो एबिसी मेथड छ नि, एबिसी। ए भनेको एन्टिसिपेसन, एन्टी उत्सुकता जगाउने, बी भनेको बिल्डिङ अफ नलेज ज्ञान निर्माण गर्ने, सी भनेको कन्सोलिडेसन मजबुतीकरण गर्ने। उत्सुकता ए, मजबुतीकरण सी, ज्ञान निर्माण चाहिँ बी, बिल्डिङ अफ नलेज। सुरुमा फर्स्टमा कुन हो त? उत्सुकता जगाउनु पर्छ, उत्सुकता जगाउने। 32, बाढी पहिरो भन्ने पाठ शिक्षण गर्न तलको मध्ये कुन सामग्री प्रभावकारी हुन्छ? यो त कति सजिलो है। बाढी पहिरो आइरहेको दृश्य देखाउने हो कि नमुना सामग्री देखाउने हो कि भिडियो नै देखाउने हो कि सामग्री, वास्तविक सामग्री देखाउने भन्दा भिडियो देखाउने। वास्तविक सामग्री देखाउनलाई त बाढी पहिरो आएको ठाउँमा आइरहेको बेला चाहिँ लगेर पढाउनु त भएन नि त, बाढी पहिरोको बेला होइन है। सो बाढी पहिरोकै भिडियो चाहिँ खिचेको भिडियो चाहिँ देखाइदिने कि। ओके, ल अर्को क्वेसन, शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने प्रमुख पक्ष तलको मध्ये कुन हो? शिक्षण विधि छनौट गर्दा, शिक्षण विधि जस्तै मानौ तपाईँले प्रवचन कि विधि प्रयोग गर्ने कि प्रवचन कि प्रयोगात्मक भनेर यो विधि दुईटा विधिमा एउटा चुज गर्नु पर्यो भने सुरुमा के हेर्नु पर्यो त? उद्देश्य हेर्नु पर्यो। के उद्देश्य छ? जस्तै हाइड्रोजन ग्यास बनाउन भन्ने छ भने प्रयोगात्मक लगाउनु पर्यो हैन। यसरी चाहिँ यो सिकाइको उद्देश्य हेर्नु पर्यो। 34, परिणामको लेखाजोखा गर्नुका साथै गुणको समेत मूल्य निर्धारण गर्ने प्रक्रियालाई के भनिन्छ? गुण, लेखाजोखा, गुण भन्ने शब्द आयो, मूल्याङ्कन है। ल 35, चार पासे भन्नाले के बुझिन्छ? चार पासे भन्नाले के बुझिन्छ? लेखा श्रेष्ठ नेपाली साहित्य, लेखा औँठा नेपाली साहित्य, लेखा हिसाब नेपाली साहित्य, लेखा श्रेष्ठ हिसाब र औँठा। कुन चाहिँ राइट हो भन्नुहोस् त? ओके, सो अप्सन नम्बर घ, डी। चार पासे भन्नाले लेखा, श्रेष्ठ, हिसाब र औँठा। ओके, ल अब अर्कोमा जाउँ। त्यसमा शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा तलको मध्ये कुन चाहिँ समूहका शिक्षकले शिक्षकका हकमा एक वर्ष अनुभव थप गरी ज्येष्ठता बाबतको अङ्क प्रदान गरिने व्यवस्था छ? कुन चाहिँ समूहको शिक्षकको लागि है? ल महिलाको लागि पनि हो, दलितको लागि पनि हो, अपाङ्गको लागि पनि हो, माथिका सबै। 37, शिक्षा ऐन 2028 बमोजिम सामुदायिक सिकाइ केन्द्रको कार्य तलको मध्ये कुन होइन? सामुदायिक सिकाइ केन्द्रको कार्य तलको मध्ये कुन होइन? वैकल्पिक शिक्षा, साक्षरता शिक्षा, निरन्तर शिक्षा, सिप विकास शिक्षा, कुन होइन? वैकल्पिक शिक्षाको लागि चाहिँ होइन, वैकल्पिक शिक्षाको लागि चाहिँ होइन भन्छ। नेक्स्ट, शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगबाट लिने परीक्षाको पाठ्यक्रम, परीक्षण तथा मूल्याङ्कन कसले तोके बमोजिम हुने व्यवस्था छ? कसले तोके बमोजिम? परीक्षाको पाठ्यक्रम बनाउने, परीक्षण गर्ने, मूल्याङ्कन गर्ने सबै कसले त? शिक्षक सेवा आयोग आफैले हो, शिक्षक सेवा आयोग आफैले हो है त। 39, तलका मध्ये कुन संविधानमा पहिलो पटक मातृभाषामा शिक्षाको व्यवस्था भएको थियो? मातृभाषामा शिक्षाको व्यवस्था भएको पहिलो संविधान कुन होला? 4 सालको वैधानिक कानुन, 47 सालको अधिराज्य, नेपालको अधिराज्यको संविधान है, नेपालको अन्तरिम संविधान 2063 को, नेपालको संविधान 2072, कुन चाहिँ होला? ओके, हेर्नुहोस् है के भनेको यो संविधान पहिलो पटक मातृभाषामा है, पहिलो पटक मातृभाषामा। ओके, सो यसको राइट एन्सर 47मा। त्यसैले मातृभाषाको लागि चाहिँ सुझाव दिने 49को आयोग, राष्ट्रिय शिक्षा आयोग 2049ले सुझाव दिएको है। पछि प्रस्ताव गरेको पनि 2055 को ले पनि के गरेको त भन्दा प्रस्ताव गरेको थियो। 40, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार अन्तर्गत नपर्ने अधिकार कुन हो? स्थानीय तहको अधिकार 23वटा छ, त्यो मध्येमा नपर्ने कुन हो? विद्यालयको नामाकरण, माध्यमिक तहको परीक्षा सञ्चालन अनुगमन व्यवस्थापन, विद्यार्थी सिकाइ उपलब्धि परीक्षण, सामुदायिक विद्यालयको शिक्षक तह कर्मचारीको दरबन्दी मिलान। बी परेन। परीक्षा भन्ने चाहिँ कसको मात्र हो?
आधारभूत तहको मात्र परीक्षा हो, कक्षा 8 को मात्र हो, माध्यमिक होइन है। 41, touch screen is example of. Touch screen तपाईको मोबाइलको टच स्क्रिन छ नि है, स्क्रिन देखिरहेको छ, आउट भयो, आउटपुट भयो। फेरि स्क्रिनमा हामीले छुँदाखेरि, टच गर्दाखेरि त्यसले टच गरेर हाम्रो सेन्सर चाहिँ भित्र लगिरहेको छ सेन्सरले, त्यो भनेको के हो त? इनपुट पनि हो। So its right answer is A and B both, input पनि हो, आउटपुट पनि हो। 42, the shortcut key use to paste. Paste गर्नको लागि सर्टकट की कुन प्रयोग गरिन्छ? Control X, alt P, control P, control V. पेस्टको लागि कन्ट्रोल भी प्रयोग गरिन्छ, कन्ट्रोल भी। 43, इमिसको वेब पोर्टल कुन हो? इमिसको वेब पोर्टल कुन हो? वेब पोर्टल भनेको वेबसाइटको चाहिँ लिङ्क, वेब एड्रेस कुन हो? आइई हो कि इएमआइएस हो कि है? ल, दुई ठाउँमा ए सिएचआरडी, सिएचइआरडी रहेछ यहाँनिर होइन, मैले त दुइटै एउटै रहेछ भनेको। अहिलेको चाहिँ तपाईँको वेब पोर्टल I भन्ने अगाडि छैन। नाम भन्ने बेलामा चाहिँ सुन्नुहोस् है, नाम भन्दा चाहिँ नाम चाहिँ आइइएमआइएस हो नाम चाहिँ, तर वेबसाइट भन्नुपर्दा चाहिँ emis.cehrd.gov.np हो। कुन चाहिँ right? Option number C right. Okay, ल यसमा कन्फ्युजन नहुनु है त। नाम भन्दाखेरि चाहिँ इमिस हो साथीहरू है, नाम चाहिँ इमिस हो, तर वेबसाइटमा चाहिँ पहिला आइइएमआइएस थियो, तर अहिले आई हटाएर वेबसाइट चाहिँ इएमआइएस मात्र छ कि emischrd.gov.np, option number C. 44, Digital शैक्षिक सामग्री विकास गर्दा कुन कुन कुरालाई ध्यान दिनु पर्दछ? डिजिटल शैक्षिक सामग्री विकास गर्दा lesson plan, feedback and evaluation, presentation. मलाई त सबै जस्तो लागिरहेछ है, अल अफ the above भन्ने पनि छ, all of the above. 45, what does not comes in definition of cyber crime? Cyber क्राइमको परिभाषामा कुन आउँदैन? डज not कम भनेको छ है। Dishonoring someone in social media, अरूलाई चाहिँ अपमान गर्नु। Damaging computer hardware and software, hardware र कम्प्युटर हार्डवेयर र सफ्टवेयरलाई ड्यामेज गर्नु। Using unauthorized source of information है, जानकारीका विभिन्न स्रोतहरू है, अनधिकृत जानकारीका स्रोतहरू प्रयोग गर्नु। Video chatting with unknown person, नचिनेको मान्छेसँग भिडियो च्याट गर्नु। कुन चाहिँ साइबर क्राइम होइन भनेको छ? यो पनि साइबर क्राइम, अरूलाई अपमान गर्नु सोसल मिडियामा। ड्यामेजिङ कम्प्युटर हार्डवेयर, यो पनि के हो त भन्दा साइबर क्राइम हो। युजिङ अनअथोराइज, यो पनि साइबर क्राइम हो, तर डी नम्बरको चाहिँ होइन। जोसँग भिडियो च्याटिङ गरोस्, जोसँग मेसेज गरोस् होइन, केही बाल मतलब भएन नि त, साइबर क्राइम होइन नि त, साथी बनाउन मिलिहाल्यो नि, त्यो साथीको बदनाम अपमान गर्नु पनि मिलेन होइन। ल 46, यदि 58 65को 714 हुन्छ, 3498को 1113 हुन्छ र 9516को 156 हुन्छ भने 7835को कति हुन्छ भनिरहेछ। कस्तो अचम्मको क्वेसन आएछ यहाँ त हैन। ल अब यसलाई तपाईँले कसरी गर्ने होला? कहिलेकाहीँ त्यस्तो ट्रिकी क्वेसन पनि आउँछ कि, म्याथमेटिकल पजल भन्छ हैन। चारवटाबाट तिनवटा मात्र भन्यो, चारवटाबाट तिनवटा मात्र भन्यो, अर्थात् यो तिन चारवटा मिलाएर बनाएको हुनसक्छ भनेर सोच्नुहोस् है। 7 कसरी आएको हुनसक्छ? 7 8 5 13, 8 6 14, 5 2 7 भनेपछि अगाडिको र यो हेर्नुहोस् है, अगाडिको दुईवटा प्लस गरेर सुरुमा लेख्ने, सुरुमा, अनि बिचको दुईवटा प्लस गरेर, बिचको दुईवटा प्लस गरेर दोस्रोमा लेख्ने। ल हेर्नुहोस् त है, 5 र 2, 5 र 2 7 यहाँ लेख्यो सुरुमा, अनि बिचको दुईवटा प्लस गरेर 8 र 6 14 लेख्यो, यो राइट। हेर्नुहोस् है, यस्तै गरी यहाँ पनि यो दुईवटा जोडेर 8 3 11 यहाँ लेख्यो, अनि बिचको दुईवटा जोडेर 4 9 4 13 लेख्यो। त्यस्तै यहाँ 9 र 6 9 6 9 6 15 लेख्यो, अब बिचको दुईवटा 5 1 6 लेख्यो। अब यसको के हुन्छ त? अब हेर्नु 7 8 3 5, यो अगाडिको दुईवटा र पछाडि अगाडि र पछाडिको एउटा एउटा गरेर 7 5 13, अनि यो दुईवटा बिचको दुईवटा जोडेर 8 3 11, 13 11, 13 11 भन्ने छ हैन। ए सरी, 7 5 त 12 पो त है, 7 5 12 है, 13 भनेको छु, 7 5 12, 12 11 भन्ने कहाँ छ? यहाँनिर छ, अप्सन नम्बर बीमा है त, 12 11। ल अब कति नम्बरको क्वेसन? 47। हरिलाई कुनै काम गर्न 12 दिन लाग्छ। हरि र विवेक दुवै मिलेर काम गर्दा 4 दिन लाग्छ भने विवेक एक्लैलाई त्यही काम गर्न कति दिन लाग्छ? समय र काम, time and work. Time and work एकदमै सजिलो छ है। यसलाई छोटकरीमा गर्नको लागि हेर्नुहोस् है, हरि भनेको यहाँ हेर्नुहोस्, हरि हरि लेखिहाल्नु यसरी, हरि भनेर ड्यास गर्ने, कति दिन? 12 दिन है। हरि र विवेक दुवै, हरि प्लस विवेक, विवेक, हरि प्लस विवेक, यो दुई दुवै कति हो त? 4 दिन। विवेक एक्लैको कति दिन भनेको छ? विवेक एक्लैको वाट हामीले यही निकाल्नु पर्ने होइन त। ल हेर्नुहोस् है, के गर्छु भने दुईवटा दिएको नम्बर यो छ नि, यो दुईटाबाट एलसिएम निकाल्छौँ। 12 र 4 को एलसिएम कति हो? एलसिएम भनेको लोएस्ट कमन फ्याक्टर, मैले अगाडि पनि भनेको थिएँ, दुवैले भाग जाने सबभन्दा सानो अङ्क 12, 12लाई 12ले पनि जान्छ, 12लाई 4ले पनि जान्छ, त्यसैले 12 चाहिँ के हो त? एलसिएम हो। अब एलसिएम लेखेपछि यहाँ नजिक भएको 12ले यो 12ले यो 12लाई भाग गरेको जस्तो सम्झिनु, 12 एकन 12, एक पटक गयो, जति पटक गयो त्यो अगाडि लेख्नु यसरी हरिको अगाडि। त्यस्तै हरि र विवेकको 4 दिन, त्यो 4ले एलसिएमलाई भाग गर्नु मनमा नै, 4ले 12लाई भाग गर्दा 4 3 12, जति पटक जान्छ 3 पटक गयो नि, 4 3 12 3, त्यो 3लाई फेरि अगाडि लेख्नु यसरी 3। अब विवेकको निकाल्ने, हेर्नुहोस् है, हरि र विवेकको 3, हरिको 1 भए विवेकको कति त ल भन्नुहोस्। हरि र विवेकबाट हरि घटाइदियो भने, हरि र विवेकबाट हरि घटाइदियो भने विवेक आउँछ कि आउँदैन? आउँछ। त्यसैले के गर्ने, यसरी तानेर धर्को तानेर के गर्ने त भन्दा यो हरि र विवेक 3बाट हरि 1लाई घटाइदिने, 3बाट 1 घटाउँदा 2 आयो, त्यो चाहिँ विवेक हो। यो घटाएर आएको 2लाई यता 12 जुन छ नि, यो 12 त्यसको मुनि राखिदिने, भाग गरिदिने, 2ले 12लाई भाग गर्दा कति आउँछ? 6 आयो। राइट एन्सर 6 दिन। कति सजिलो छ है। ल ओके, सो यसको राइट एन्सर कति त भन्दा 6 दिन हो। ठिक छ। अब 48 नम्बरको शिक्षक सेवा आयोगको परीक्षा दस्तुर 400बाट वृद्धि भएर 500 पुर्याइयो भने परीक्षा दस्तुर कति प्रतिशतले वृद्धि भयो? सुरुमा 400 है बाट 500 मा पुग्यो भनेपछि कतिले बढ्यो त? वृद्धि भएको रकम कति हो? वृद्धि रकम कति हो त? वृद्धि रकम ठुलो माइनस सानो कति हो? 100ले बढ्यो। अब प्रतिशत निकाल्नुहोस् है, प्रतिशत निकाल्नुहोस्। कसरी निकाल्ने भन्दा हेर्नुहोस् है, 100 वृद्धि रकमको मुनि जति फरक छ त्यो फरकको मुनि, त्यो फरकको मुनि कि 400 कि 500, कुन बाट, जुन बाट छ, जुन बाट छ, कुन बाट भनेर सोधेको छ, हो जुन बाट लेखेको छ त्यसलाई मुनि राख्ने। भनेपछि अब 400 राख्ने कि 500 राख्ने? 400 बाट भनेको छ कि 500 बाट भनेको छ? 400 बाट भनेको छ। त्यसैले हामीले के राख्छौँ त? 400 राख्छौँ अनि इन्टु 100। किन इन्टु 100 गरेको? प्रतिशतमा लाँदा जहिले पनि 100ले गुणन गर्ने। यो दुईटा जिरो दुईटा जिरो काट्यो, 4ले 100ले गर्दा कति पटक? 25 पटक। राइट एन्सर 25%। 49, दिएको म्याट्रिक्स पुरा गर्नुहोस्। दिएको म्याट्रिक्स पुरा गर्नुहोस्।
Complete the given matrix. ल भन्नुहोस् त कुन होला राइट एन्सर है। यहाँ लेखिसकेको जस्तो छ है, बर्बाद भइगयो नि, लेखिसकेको रहेछ नि त। सो यसको right answer 32, option number D. Option number D कति त भन्दा 32, यसको राइट एन्सर 32। ओके, ल यो कसरी यस्तो भएको होला हैन? फेरि यहाँनिर पहिले हेरौँ, 6 1 7 1 है। यो 6 कसरी आयो त भन्दा 6 र 1 यो राइट यो खालको है, सुरुमा यो खालको यो सुरुको यो दुईवटा इन्टु गर्दा 6 आएको हो कि, 6 1 जा 6, यो दुईवटा गरेर 6, अनि त्यसपछि यो दुईवटा गरेर 7 र 1 चाहिँ जोडेको होला, एउटामा इन्टु अर्कोमा प्लस, एउटामा इन्टु अर्कोमा प्लस, 7 र 1 चाहिँ 8, 68, यसरी यो राइट भइरहेछ। अब यहाँ पनि हेरौँ है, यहाँ पनि यो 5 र 1 सुरुमा यो यतापट्टि गए, सुरुको फर्स्टको यो दुईवटा इन्टु गर्ने पहिला 5 1 5, यो 5 आइरहेछ, अनि अर्कोपट्टिको बाँकी 5 र 1 चाहिँ के गर्ने त भन्दा जोडिदिने, 5 र 1 6, 56, यो पनि राइट आइरहेछ। यस्तो गरेको हो कि जस्तो लाग्यो। त्यसैले अब सुरुको हाम्रो यो इन्टु गर्ने, यो चाहिँ इन्टु गर्ने, यो चाहिँ इन्टु गर्ने, 3 1 3, ठिक छ, 3 1 3, ठिक छ है। ल त्यसपछि अब यतापट्टिको यो दुईवटा चाहिँ 1 र 1, यो 1 र यो 1 के गर्ने, जोड्ने। सुरुको यो वाला चाहिँ इन्टु गर्ने है, यो वाला चाहिँ के गर्ने त भन्दा प्लस गर्ने। ओके, सो यो वाला 3 3 1 3, 1 र 1 जोड्दा 1 1 कति भयो त भन्दा 2 भयो। त्यसैले यसको राइट एन्सर 32 है। ल यसरी गरेको हुनसक्छ। मैले फेरि भने 51 51बाट 56 कसरी आयो, सुरुको यो साइडको यो र यो इन्टु गर्ने, यो दुईवटा 5 1 5 है, अनि यो दुईवटा 5 र 1 चाहिँ जोडिदिने, 5 र 1 चाहिँ कति भयो त 6 भयो, 56। त्यस्तै गरेर 61 र 71मा पनि अब 61 र 71मा पहिला यतापट्टिको यो साइडको यो दुईवटा इन्टु गर्ने, 6 1 6, अनि यो साइडको यो दुईवटा चाहिँ प्लस गर्ने, 7 1 8। त्यस्तै अब 11 र 13बाट पनि निकाल्नु पर्यो, यो दुईवटा पहिला 3 1 3, अनि यो बाँकी यो र यो चाहिँ के गर्ने, जोडिदिने, 1 1 2, राइट एन्सर 32। ल 50 नम्बरको प्रश्न, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। नमिल्ने, find the odd one out, perimeter, voltmeter, hydrometer अनि थर्मोमिटर, कुन चाहिँ मिल्दैन? थर्मोमिटर, हाइड्रोमिटर, भोल्टमिटर यो सबै के हो त भन्दा उपकरण हुन्, उपकरण हुन्। भोल्टमिटर भनेको भोल्टेज नाप्ने उपकरण, हाइड्रोमिटर भनेको पानीको घनत्व नाप्ने उपकरण, थर्मोमिटर भनेको तापक्रम नाप्ने उपकरण, सबै उपकरण हुन्। तर यो पेरिमिटर भनेको परिमिति हो साथीहरू, परिमिति, यो चाहिँ भौतिक परिमाण हो, यो चाहिँ भौतिक परिमाण नाप्ने उपकरण, यो चाहिँ भौतिक परिमाण, परिमिति, परिमिति भनेको भौतिक परिमाण हो है, परिमिति। ओके, सो ए नम्बरको चाहिँ हाम्रो नमिल्ने रहेछ भनेर पत्ता लगाउँछौँ। ओके, ल सो आजको लागि मैले यति गरेँ है। कतिवटा क्वेसन, 50वटा क्वेसन हामीले कम्प्लिट गऱ्यौँ है। ल माथिको पहिलो र दोस्रोको दोस्रो गुणन र दोस्रोको दुवै जोड्ने अनि 14 आउँछ भन्नुभएको छ है। त्यस्तो त मिल्दैन नि त नि, अरूमा मिल्छ त फेरि त्यो खालको आइडिया मिल्दैन नि होइन, फरक आउँछ फेरि अरूमा। तिनटैमा मिल्नु पर्यो के, तिनटैमा एउटै आइडिया आउनु पर्यो। ल बुझ्नुभयो है त। ल यो 49 को चाहिँ धेरैजनालाई कन्फ्युजन भएको जस्तो लाग्यो है। म नि एकचोटि झुकिएँ यो के गर्ने भन्ने खालको चाहिँ भयो है।
त्यो क्रस गरेर दुईटा क्रस गर्ने, इन्टु गर्ने, अर्कोमा चाहिँ जोड्ने। पाठ्यक्रम चेन्ज हुँदैन। पाठ्यक्रम चेन्ज हुने भनेको चाहिँ यो उसको चाहिँ के भन्छ दोस्रो पत्रको चाहिँ चेन्ज हुन सक्छ। ल, आजलाई यति गरेँ है, छुटौँ।